कलाकार साथीहरू, यहाँहरूको प्रस्तुतिको समय अब 4 मिनट बाँकी छ। 4 मिनटभित्रमा आफ्नो प्रस्तुतिलाई टुङ्गाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। 4 मिनट। अब यस पछाडि लिम्बू समुदायको च्याब्रुङ प्रस्तुति हुनेछ। सम्पूर्ण याक्थुङ कलाकार दाजुभाइ दिदीबहिनीहरूलाई तयारी अवस्थामा रहिदिनलाई म अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामी एक प्रदेश एक सांस्कृतिक कार्यक्रममा छौँ। यो इटहरी 6 या ताइरिप्सी भवनमा विशाल रूपमा भइरहेछ। विशेष यहाँ चार किराँत, राज्यले चार किराँत भने पनि हामी चाहिँ एक किराँत नै भन्न मन पराउँछौँ, हामी किराँतीहरू एउटै हो। एनिवे, र आज यो कार्यक्रममा एउटा स्थानीय व्यवस्थापक अथवा स्थानीय आयोजक सहआयोजकको रूपमा एकखाले एउटा महत्त्वपूर्ण भूमिका गर्नु नै सुनुवार सेवा समाजका नेत्री अध्यक्ष नेतृत्वदायी भूमिका निर्वाह गर्ने आदरणीय समाजसेवी हाम्रो दिलु सुनुवार हुनुहुन्छ। र उहाँले आज यो एउटा यस्तो सुनुवारहरूको एउटा परम्परागत खाना होइन त नाना, यो तपाईँले जुन खाना चाहिँ आज यहाँ सबैलाई सर्भ गरिराख्नु भएको छ, दिइरहनु भएको छ, यो कस्तो खालको खाना हो, यो कसरी बनाइन्छ, यसको तरिका अलिक छोटकरीमा बताइदिनुहोस् न।
हजुर हजुर। मैले त नमसेवा सेवा भन्न चाहन्छु हजुरहरूलाई। र यो चाहिँ हामीले यसलाई एरी भन्छौँ। यो चाहिँ गहुँको पिठो मुछेर यसलाई सानो सानो हातमा लिएर यसलाई होइन यसरी यसो यसो गर्दै लाम्चो बनाउने हो यो। अनि यसलाई बोइल गर्छौँ हामी, उसिन्छौँ। उसिनेर फेरि झिकेर एउटा छान्नेमा यसको पानी यसलाई फेरि पखालेर यसको पानी तर्काएर यसलाई अलिक सुक्खा सुक्खा बनाउँछौँ। सुक्खा बनाएपछि यसलाई हामी अथवा तेलमा पनि भुट्न सक्छौँ अथवा घिउमा पनि यसलाई मरमसला लाएर होइन, नुनहरू लाएर यसलाई।
यसको स्वाद चाहिँ कस्तो हुन्छ?
यसको स्वाद त अब
नुनिलो या पिरो?
नुनिलो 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 हुन्छ यसको स्वाद चाहिँ होइन।
नुनिलो, पिरो, अमिलो?
नुन लगाएको हुन्छ, मसलाहरू लगाएको हुन्छ, नुनिलो हुन्छ, मिठो हुन्छ। अब कहिले नखानेलाई कहिले नदेख्ने त होइन, यो नौलो पनि यहाँ देख्नुभएको छ कतिजना हाम्रो यहाँ चार किराँतीहरू आउनुभएकोले होइन, यसो घुम्दै हुनुहुन्छ, हेर्दै हुँदा यो के हो, यो त हामीले कहिले नदेखेको कुरो पनि यहाँ होइन भन्नुभयो धेरैले। आज हामीले यो आज चार किराँतको यो कार्यक्रममा यो ल्याएर यहाँ हामीले देखाउँदा खुसी पनि लागेको छ।
एउटा कुरा जस्तो विगत हामी सुनुवार अथवा राई याक्खाहरू लिम्बूहरू आफ्नो आफ्नै तरिकाले कार्यक्रम गर्ने, आफ्नो संस्कृति मनाउने गर्थ्यौँ।
हजुर हजुर।
तर आज एउटै प्राङ्गणमा, एकै थलोमा, एउटै आँगनमा यसरी हाम्रो आफ्नो संस्कृति प्रदर्शन गरिरहँदा अथवा यसरी हामी घुलमिल हुँदा कस्तो अनुभूति भइरहेछ यहाँलाई?
एउटा अब यो चाहिँ धेरै खुसीको होइन, खुसी हो। अहिलेसम्म म इटहरीमा आएको पनि 62 सालदेखि हो, तर फर्स्ट चार किराँतीलाई यो प्रदेश सरकारले होइन त्यो चार किराँती एक ठाउँ भेला पारेर यो जुन कार्यक्रम उहाँले ल्याउनु भयो, यसमा हामी सुनुवार सेवा समाज इटहरी धेरै खुसी छौँ। र यो कार्यक्रम ल्याएर हामी चार किराँतीले एक ठाउँ पारिदिनु भएकोमा प्रदेश सरकारलाई पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
यसरी हामी वर्षमा जे होस् उधौली उभौली दुई पटक मनाइछ।
हजुर
यो चाडहरूमा यसरी हामी जस्तो चार किराँतीहरू, चार किराँत भनेर हामी जस्तो बुझौँ, हामी त चार भाइ चार पुर्खाको सन्तान, एउटै बाजेको सन्तान भन्छौँ होइन।
हजुर हजुर हजुर।
यसरी के आगामी वर्षहरूमा, आगामी दिनहरू नि यसरी एकै ठाउँ हाम्रो आफ्नो संस्कृति मनाउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
यो मनाउँदा त एकदम बेस्ट, धेरै उत्तम। तर हामी अब सबैले आफआफ्नै त्यतिखेर सबै होइन आफआफ्नो उसमा हुन्छौँ, सबैले आफआफ्नै तरिकाले होइन, अब किराँत राईले आफ्नै तरिकाले, सुनुवारले आफ्नै तरिकाले, याक्खाले आफ्नै त्यसरी मनाउँदै आएको छौँ। तर यसरी नै जसरी आज हामी जुटेको छौँ यसरी नै वर्षौनी गर्दा त झन्
सुनमा सुगन्ध अति राम्रो हुन्छ।
सुखमा सुगन्ध अति राम्रो हुन्थ्यो।
जस्तो एक नम्बर प्रदेशको नाम के राख्नुपर्छ यहाँको विचारमा?
अब यहाँ धेरै कुरो आइरहेको छ होइन, अब किराँत प्रदेश राख्ने, किराँत प्रदेश राख्ने भनेर होइन, सामाजिक सञ्जालमा होइन यो हेरेको छु।
यहाँको चाहिँ ठ्याक्कै के छ भित्री अथवा सुनुवार सेवा समाजको चाहिँ के छ राय अथवा धारणा के छ?
अब यो होइन यस्तो अब किराँत प्रदेश हामी एक नम्बर प्रदेशमा प्राय किराँतकै बहुसङ्ख्या भएको हिसाबले हामीले अब किराँत प्रदेशै राख्नुपर्छ भन्ने हाम्रो पनि भनाइ छ सुनुवार सेवा समाजको पनि।
यदि जसरी आज हामी यो एक प्रदेश एक सांस्कृतिक कार्यक्रममा हामी चार किराँतहरू जुटेका छौँ, यदि पहिचानको लागि यसरी जुट्ने हो भने के यहाँ पहिचान स्थापित हुन के गाह्रो छ त?
त्यो हुँदैन। पहिचानको लागि हामी जस्तै अहिले हामी चार किराँत भेला भएको छौँ, जसरी आज हामी हिजोदेखि आजसम्म उत्सवको साथ यत्रो हामी भेला भएको छौँ, यसरी नै हाम्रो पहिचानको लागि हामी अगाडि बढ्यो भने पक्कै पनि हाम्रो यो पहिचानको हाम्रो कुनै पनि कार्यक्रम सक्सेस हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको केही भन्नु छ जो जति पनि नेपालको आदिवासी अथवा किराँत समुदाय लगायतका पहिचानवादीलाई तपाईँको केही सल्लाह सुझाव?
अब पहिचानवादी त भन्दै हाम्रो धेरै साथीहरू पनि हुनुहुन्छ होइन, मसँगैका महिला साथीहरू पनि हुनुहुन्छ होइन, अब जातीय साथीहरू पनि हुनुहुन्छ। तर पहिचानवादी भन्दै हिँड्नुहुन्छ कतिपय हाम्रो अब किराँत हाम्रो साथीहरू यहाँ अब होइन किराँत प्रदेश गर्नुको लागि विराटनगर पनि कतिचोटि जानुभयो होइन, सामाजिक सञ्जालमा देख्छु। तर अब किराँत भन्नाले अब चार जाति भन्ने होइन, किराँत भन्ने बुझ्यो, तर त्यहाँ विराटनगर जाँदाखेरि चाहिँ किन एउटा जाति मात्रै जान्छ? किराँत प्रदेश गर्नुको त हामीले बहुसङ्ख्या देखाउनु पर्यो नि त होइन। त्यो बहुसङ्ख्या देखाउने त अहिले किराँत राई याक्खा मात्रै गइरहेको छ नि त विराटनगर।
हो, यहाँको मतलब
राईले सबै हाम्रो याक्खा लिम्बू होइन सुनुवारलाई पनि समेटेर एउटा केन्द्रदेखि होइन जिल्ला नगर सबैजना मिटिङ बसेर कुनै
सामूहिक रूपमा जानु पर्यो।
सामूहिकमा जाँदा जस अलिकति उत्तम हुन्थ्यो कि जस्तो लागिरहेछ मलाई चाहिँ।
सकेसम्म साझा एजेन्डा बनाएर साझा चाहिँ एउटा धारणा बनाएर गइयो भने र सबैजना एकजुट भएर गयो भने एउटा राम्रो प्रभावकारी हुन्छ, ठुलो एउटा शक्ति होइन हुन्छ भन्ने यहाँको
हजुर, शक्ति हुन्छ। अब जस्तै एकले थुकी सुकी भन्दैन, हजारले थुक्यो भने त्यहाँ अलिकति भए पनि जस होइन एउटा सानो भए पनि एउटा पोखरी बन्छ। त्यसै हामी आज जस्तै किराँत राईकोबाट 100जना, सुनुवारबाट 100, याक्खाबाट 100 होइन अर्कोबाट 100 गर्दा हामी 400जना जनसङ्ख्या गयौँ भने केही न केही माहौल बन्छ क्या त्यसमा।
हो। यो उदाहरण तर 100 मात्रै होइन, कम्तीमा 1000जना कम्तीमा पनि भेला हुन्छ सुनुवारबाट, राईबाट होइन, लिम्बूबाट, याक्खाबाट।
उदाहरण होइन, एउटा उदाहरण हुन्छ। त्यही त।
सो यहाँलाई धन्यवाद। हाम्रो आदरणीय नाना, हामी चाहिँ नाना भाइकै सम्बन्धमा लामो समयदेखि चित परिचित नाता सम्बन्धमा छौँ र उहाँ सुनुवार सेवा समाजको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर,
यहाँले आफ्नो विचार राख्नु, यहाँलाई धन्यवाद छ।
हवस्। हजुरले पनि आएर होइन मसँग जे होस् आफ्नो मनमा लागेको कुराहरू होइन तपाईँले अब पसिनो होइन दिनुभयो, यसमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु।
हस् न, हस् न, सेवा।